त्यसरी दुई दुईजना सिङ्गल कोही पनि छैन, सबै बेडमा दुईजना दुई दुईजना।
सबै बेड डबलमा राखेको छ।
सबै डबल,
बिरामीको अवस्था डबल राखेको छ।
1 करोड 20 लाखको कुखुरा छ भने बर्ड फ्लू लाग्यो भने त्यसको चाहिँ पाउँदैन अरे क्या तपाईँको। त्यो चाहिँ अर्थ नै मैले कुनै पनि बुझ्न सकिरहेको छैन यो।
10 बजे आउनुपर्ने होइन?
10:15सम्म आउँदैन छ।
हामी यहाँ दुईजना हो, मेघबहादुर सर त्यहाँ हुनुहुन्छ, अहिले अझै आइपुग्नु भएको छैन।
आउनु भएको छैन,
मन्त्री परिषदले त्यसरी निर्णय गरेपछि त नमिल्ने हो सर, त्यो हट्छ सर, हामी हटाउँछौँ।
होइन, त्यो हामी कहाँ अलिक आधिकारिक केही आएको छैन, झन् ठुलो खर्च लाग्छ योभन्दा।
तल आइसक्नुभयो कि अथवा नआउने हो कि आज, अब त्यो त थाहा भएन नि।
साँच्चै मलाई नै भन्नु छ भने यो जानकारी त्यो भएन।
विभागबाट सहज रूपमा आयो भने
यहाँ तुरुन्तै हुन्छ।
त्यो हामीले सुन्नुमा आएको जानकारी त आएको हो।
छैन, त्यो कार्ड केही पनि छैन, बनाएको छैन, हुँदैन, हाम्रो कार्डै हुँदैन मान्नुहोस् न।
Yeah, I've seen lots of the stickers.
I guess get better traffic. The traffic's like super bad.
Airport आपका देखा, बहुत वीक एयरपोर्ट है आपका।
त्यति धेरै पर्यटकहरू चाहिँ अहिले आगमनको सुरुवात भइसकेको छैन।
नमस्कार। सबैभन्दा पहिला आम दर्शकका लागि एउटा भिडियो सामग्री देखाउने अनुमति चाहन्छौँ। यो दृश्य हो नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घमा 32 वर्ष मुनिको नेतृत्व हुनुपर्ने माग गर्दै रिले अनसनरत समूहलाई सभापति शेरबहादुर देउबा निकटका विद्यार्थी नेताले गरेको आक्रमणको। सभापति देउबालाई अनसनरत पक्षले घेर्न खोज्दा भएको आक्रमणले पार्टीलाई मात्रै होइन सिङ्गो देशलाई नै लज्जित बनाएको छ। छाडा लोकतान्त्रिक संस्कारले पार्टीभित्र गुटै गुट र स्वार्थी समूह मात्रै बढाएको छैन, भातृ सङ्गठन हुँदै गरेको वर्गीय सङ्गठनलाई गलेको छ। पार्टी कार्यालय परिसरमा सजाएर राखिएका गमलासँगै मुक्का हानाहान, त्यो पनि एउटै राजनीतिक संस्कार र मूल्य मान्यतामा चल्छौँ र चल्नुपर्छ भन्नेहरूबाट। कसैको माग सही थियो वा गलत, पक्ष विपक्षमा बहस हुन सक्छ, फरक मतबारे चर्का चर्की पनि हुन सक्छ। भौतिक आक्रमणको शैली र तौर तरिका गलत हो। हुन त संसदमै कुर्सी हानाहानको संस्कार दिने राजनीतिज्ञ अनि माइक तोडफोड गर्ने राजनीतिक संस्कार हाम्रो विगत बनेको छ। अनि युवाहरूले कहाँबाट सिकुन् त राजनीतिक संस्कार? पार्टी मिलाउन नै सकस, कार्यकर्ता सम्हाल्न नै गाह्रो। भातृ सङ्गठनको अधिवेशन गर्नै फलामको चिउरा चपाए जस्तो, अनि यस्तो पार्टीले कसरी निभाउला असल प्रतिपक्षको भूमिका? सत्तामा शानदार बहुमतको उन्माद, आन्तरिक किचोलोले थिलथिलिएको प्रतिपक्ष कङ्ग्रेस। अनि किन नहोस् त देशको निकासमा उल्झन। अझै कति वर्षसम्म देश र जनतालाई भाषण र आश्वासनमा बन्धक बनाउने नेता महोदय, विगतको समीक्षा गर्दै आचरण आफ्नो अनि युवा पुस्ताको समेत सुधारौँ। अब गफ गर्ने होइन, यी र यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षमा बेड नपाउँदा बिरामीले पाएको शास्ति, काठमाडौँको शङ्खरापुरमा कृषि उद्यम गरिरहेका जनप्रतिनिधिको भोगाई, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र पोखरामा घुम्न आएका पर्यटकको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। सरकारी अस्पतालको दुरावस्था र भइरहेको लापरवाहीबारे हामीले निरन्तर रिपोर्ट प्रसारण गरिरहेका छौँ। दूर दराज मात्रै होइन, काठमाडौँका सरकारी अस्पतालको अवस्थामा पनि कहिल्यै सुधार हुँदैन। भौतिक पूर्वाधार र क्षेत्रफलका हिसाबले देशकै ठुलो महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल, तर व्यवस्थापनमा सधैँ अस्तव्यस्तता हो। हामीले त्यस्तै भेटाएका छौँ आकस्मिक कक्षमा। भवन थुप्रै हुँदा पनि एउटै बेडमा 2-3 जना बिरामी राखेर उपचार गरिरहेको छ शिक्षण अस्पतालले। हेरौँ यो रिपोर्ट।
देशका प्रमुख सरकारी अस्पताल मध्येको एक हो महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल। देशभरका बिरामीहरूको अत्याधिक चाप हुने यो अस्पताल पूर्वाधार र क्षेत्रफलका हिसाबले एसियाकै प्रमुख अस्पतालका रूपमा समेत परिचित छ। तर भएको पूर्वाधारलाई व्यवस्थापन गर्न नसक्दा यो अस्पताल पुग्ने बिरामीले सुविधाभन्दा बढी शास्ति भोग्नु परिरहेको छ। हुन त यो अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बेला मौकामा उपचार सेवा लिँदै आएका छन्। तर यो अस्पतालमा भएका उपचार उपकरणको मर्मत सम्भार तथा सदुपयोगमा अस्पताल प्रशासन गम्भीर बनेको देखिँदैन, जसका कारण आकस्मिक उपचार सेवाका लागि आउने बिरामीहरूले समेत एउटै बेडमा 3 जनासम्म बसेर सेवा दिनुपर्ने बाध्यता छ। एकपटक आकस्मिक कक्षको अस्तव्यस्त उपचार सेवाको यो वास्तविकता पनि हेर्नुहोस्।
बेडै नभएर हैरान रहेछ त यहाँ। ए यस्तो छ सबैमा यसरी दुई दुईजना सिङ्गल कोही पनि छैन, सबै बेडमा दुई दुईजना दुई दुईजना। सबै बेड डबलमा राखेको छ। बिरामीको अवस्थै डबल राखेको छ।
भौतिक पूर्वाधार र क्षेत्रफलको हिसाबले देशकै ठूलो अस्पताल, तर व्यवस्थापनमा सधैँ अस्तव्यस्तता। औषधि तथा उपकरण खरिदमै प्रश्न उठ्ने गरी कारोबार गर्ने अस्पताल प्रशासनले संरचना बनाएर समेत उपचार सेवालाई विस्तार नगर्नु गम्भीर छ। हुन त टिचिङ अस्पतालमा बेड पाउन नै सोर्सफोर्स भिडाउनु पर्ने कतिपय बाध्यताका कथा समेत बेला मौकामा बाहिरिने गरेका छन्। र पनि दिनमै देशभरका हजारौं बिरामीको भिड लाग्ने यो अस्पताल व्यवस्थापनमा राज्यको चासो र चिन्ता पुग्न सकेको देखिँदैन। भएको उपकरण र पूर्वाधार लथालिङ्ग छाडेर नयाँ सरसामान खरिदको प्रतिस्पर्धाले पनि त्रिवी शिक्षण अस्पताललाई उत्तिकै गाँजेको छ। पुराना सोलर प्यानलले काम नगरेको अवस्थामा अहिले पनि नयाँ सोलर प्यानल थप्ने खेल भइरहनु, वर्षौंदेखिको बेड समस्या समाधान र सुरेश वाग्ले क्यान्सर भवन सञ्चालनमा ल्याउन चासो नलिनुले त्रिवी शिक्षण अस्पताल सुधारमा अस्पताल प्रशासन मात्रै नभएर सरकारले नै व्यवस्था गरेको प्रश्न देखिन्छ।
देशभरबाट बिरामी आउने अस्पतालमा आकस्मिक कक्ष पनि साँगुरो कोठामा राखिएको छ। अस्पतालमा बिरामी पुग्दा पनि बेड नै नपाएर कुर्सीमै बसेर उपचार गर्नुपर्ने बाध्यतामा कसैको ध्यान गएको छैन। आकस्मिक कक्ष विस्तार गरौँ र बिरामीलाई सहज सेवा दिउँ।
शिक्षण अस्पतालमा देखिएका अन्य व्यतिथि र अनियमितताबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब अर्को विषय, प्रधानमन्त्री मन्त्रीदेखि नेतासम्मको भाषणमा वर्षौंदेखि गुन्जिँदै आएको छ समृद्ध नेपाल सुखी नेपालीको नारा। गफले होइन कामले पुरा गर्नुपर्ने यो नारा पुरा गर्न लाखौं लाख नेपाली सिप अनुसारको उत्पादनमा जोडिनुपर्छ। दिनौं हजारौंको सङ्ख्यामा रोजगारी खोज्दै विदेशीहरूको जमात बढ्दै गरेको देशमा केही पात्रले भने आफूलाई स्वदेशमै केही गर्नुपर्छ र सम्भव छ भन्ने उदाहरण देखाइरहेका छन्। शङ्खरापुर नगरपालिका वडा नम्बर 3 का वडा सदस्यको कृषि उद्यम र अनुभव बारेको यो रिपोर्ट अबका क्रममा।
काठमाडौँ स्थित शङ्खरापुर नगरपालिका वडा नम्बर 3 को जर्सिङ पौमा रहेको यो कुखुरा फारम हेर्नुहोस्। करिब 8 रोपनीमा फैलिएको यो आधुनिक कुखुरा फारममा करिब 2.75 करोडको लगानी छ।
गरे के हुन्न, सम्भव छ, हाम्रै पालामा हामीले गर्न सक्छौँ भन्ने एक ज्वलन्त उदाहरण हुन् कर्माबल तामाङ।
निकै भव्य देखिने यो कुखुरा फारम शङ्खरापुर वडा नम्बर 3 का वडा सदस्य कर्माबल तामाङको हो। 2054 सालमा रोजगारी खोज्दै कतार पुगेका तामाङ 2.5 वर्षको वैदेशिक रोजगारीपछि स्वदेश फर्किए र नेपालमै केही गर्ने सोचसहित 3000 चल्ला किनेर कुखुरा फारम सुरु गरे। अहिले उनले 15,000 कुखुरा पालन गरिरहेका छन्।
बेलुका अलि छिटै आएर केटाहरूलाई के कस्तो छ भनेर सोधपुछ पनि गर्छु र बिहान पनि अलि छिटो, अब यो अवस्थामा अलि 5 बजे 4 बजेदेखि त केटाहरू अब बत्ती बाल्ने सबै त्यहाँ सरसफाइ कार्यक्रममा लाग्छ। म पनि त्यो बेलामा गएर चाहिँ सबै कुराहरूलाई म्यानेजमेन्ट मिलाएपछि त्यसपछि चाहिँ आफ्नो यसो जनप्रतिनिधिको रूपबाट बाहिर पनि काम गर्न जान्छु।
कुखुरा पालक किसान रहेका तामाङ 2 वर्ष अघिको निर्वाचनबाट जनप्रतिनिधि पनि बने, तर पर्यटन र कृषिको क्षेत्रमा केही गर्नुपर्छ भन्ने उनको सोच परिवर्तन भएन। 4 वर्षदेखि कृषि पेसामा लागेका तामाङ कृषि र पर्यटनका माध्यमबाट देशलाई समृद्ध बनाउने अभियानमा सबै लाग्नुपर्ने बताइरहेका छन्। तर कृषिमा अनुदान लिन बेहोर्नुपर्ने झन्झट, ऋण लिन गर्नै पर्ने इन्सुरेन्सको बाध्यता, कुखुरामा बर्ड फ्लू लागेमा इन्सुरेन्स दावी गर्नै नपाउने शर्तनामा रहे पनि एउटा कुखुराको इन्सुरेन्समा 800 खर्चिनुपर्ने परिस्थितिले कृषकलाई हतोत्साहित बनाइरहेको छ।
एउटा कुखुरालाई 800 रुपियाँको दरले हामीले इन्सुरेन्स गरिराखेको छ। जस्तै मेरो तपाईँको 15,000 कुखुरा छ भने 15 8 120 भनेपछि तपाईँको चाहिँ 1 करोड 20 लाखको कुखुरा छ भने बर्ड फ्लू लाग्यो भने त्यसको चाहिँ पाउँदैन अरे क्या तपाईँको। त्यो चाहिँ अर्थ नै मैले कुनै पनि बुझ्न सकिरहेको छैन। यो
इन्सुरेन्सको त कुनै अर्थै भएन गरेर।
त्यो त मलाई जहाँसम्म लाग्छ मलाई अर्थ रहेन र मैले चाहिँ अहिले लोनको लागि चाहिँ गर्नुपर्ने अवस्था देखिरहेको छ। नत्र भने त लोन त दिएन, लोन दिएन भने मैले कसरी काम गर्ने?
भनेपछि कृषकहरूलाई सजिलो पारिदिनु पर्यो राज्यले लोन।
राज्यले सजिलो पार्नु पर्यो।
अन्डा दिने 11,000 कुखुरा, सानो चल्ला 4500 समेत गरेर 15,000 कुखुरा पालन गर्दै आएका वडा सदस्य तथा व्यवसायी तामाङले 11 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। बिहान बेलुका आफ्नो उद्यममा र दिनभर जनताको सेवामा खटिने तामाङ राजनीति मात्रै गरेर देश र जनताबाटै केही लाभ लिनुपर्छ भन्नेहरूका लागि प्रेरणाका पात्र बन्न सक्छन्। हुन त राजनीति र व्यवसायलाई सँगसँगै निरन्तरता दिनु ठूलो र नौलो विषय नहोला, तर 3 करोड लगानी गरेर देशमै केही गरौँ भन्ने सोच सबैमा पलाउने हो भने कृषि उत्पादनको परनिर्भरता कम गर्न भने अवश्य सकिन्छ।
मैले जस्तै तपाईँको यस्तै 10-15 जना राख्न सक्दैन भने आफू मात्रै बाँच्ने हिसाबले राम्रो काम गरेर राम्रो नाम लिएर राम्रो चाहिँ इज्जतका साथ चाहिँ राम्रो गरी बसिदिनु होला, राम्रो काम गरेर बस्नु होला, आफूले जे जस्तो जानेको छ फोकटमा नहल्लिनु होला।
एउटा व्यक्तिले सुरु गरेको उद्यमले धेरैलाई प्रभाव नपार्न सक्छ, तर लाखौंले कर्माबल तामाङको जस्तो सोच राखेर आफूलाई सिप अनुसारको उत्पादनसँग जोड्ने हो भने मात्रै समृद्ध नेपाल सुखी नेपालीको सपना सम्भव हुनेछ, गफले होइन।
एउटा व्यक्तिले 3 करोड लगानीको उद्यम गर्नु र 11 जनालाई रोजगारी दिनु ठुलो कुरा होइन, तर एक एक गर्दै सबै यसरी नै उत्पादनसँग जोडिने हो भने कृषिको परनिर्भरता घट्न र हट्न समय लाग्दैन। आफ्नो सिप र योग्यताको पहिचान गरौँ। लाखौँ फसाएर विदेशिने भन्दा पनि स्वदेशमै केही गरौँ। देशमै केही गर्न चाहनेहरूका लागि सरकारले पनि अधिकतम सहयोग गर्नुपर्छ। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा गरिएको खबर अनुगमन र पोखरामा पर्यटकले नै पर्यटनबारे गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँको भद्रकालीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ स्थलगत खबर अनुगमन। नमस्कार, इजलास खबर अनुगमनमा यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा आइपुगेका छौँ। यो केन्द्रीय कार्यालय हो। यसका विभिन्न शाखा कार्यालयहरू पनि छन् र जिल्ला जिल्लामा खाद्य व्यवस्था सम्बन्धी यसले काम गर्दै आएको छ। अहिले नाम परिवर्तन भएको छ। पहिले खाद्य संस्थान थियो। के के देख्न सकिन्छ, कर्मचारीको उपस्थिति कतिको छ, सेवा प्रवाह कस्तो हुन्छ र काम गर्न कठिनाई के के हुन्छ, त्यसको वास्तविकता देखाउनेछौँ। आउनुहोस् कार्यालयभित्रै जाउँ, कार्यालयको अवस्था तपाईँलाई देखाउँछौँ। सोधपुछ कक्ष छ यहाँ। कतिजना हुनुहुन्छ यहाँ?
यहाँ दुईजना।
दुईजना।
हजुर, आउँदै हुनुहुन्छ।
अर्को एकजना आउनु भएको छैन? आउँदै हुनुहुन्छ।
हजुर,
10 बजे आउनुपर्ने होइन?
10:15सम्म।
10:15 बजीसम्म है।
हजुर,
यो पनि हेरौँ, यो इलेक्ट्रोनिक हाजिरी छ, दुवैतर्फ राखिएको छ। उता पनि छ हाजिरी, त्यसै गरी यता पनि छ। कोठा नम्बर 105 भनेको छ। भर्खरै आउनुभयो, कम्प्युटर खोल्नु भएको छैन।
हजुर,
कतिजना हुनुहुन्छ यहाँ?
तिनजना
खै त दुईजना
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। मोतीराज गेवाली विभागीय प्रबन्ध मानव संशोधनभित्र हुनुहुन्छ। कति बेला आइपुग्नु सर?
भर्खर हो।
भर्खरै आउनुभयो। अनि हाम्रो पोसाक छैन सर खाद्य संस्थामा?
पोसाक छ सर, लाग्छु।
पोसाक त यो भएन होला
निलो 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 ल मिलाएर मिलाएर।
मिलाएर। अनि कार्ड
काट्छ सर, काट्छ सर।
छैन, कार्ड लगाइदिनु भयो भनेपछि अलिकति व्यवस्थित
कार्ड लगायो भने राम्रो हुन्थ्यो। हामी गोजीमा मात्रै लिएर हिँड्नु सर।
राम्रो हुन्छ।
ठिक छ।
कार्ड लगाइदिनु भयो भने राम्रो हुन्छ।
ए, कार्ड चाहिँ नभए गोजामा बोकेको छ सर।
बजाउनु पाउनु भएको छ।
हजुर।
यहाँ कतिजना हुनुहुन्छ?
हामी यहाँ 3 जना छौँ।
तिनजना।
हजुर, म्याम आउँदै हुनुहुन्छ।
तिनजना नै आउनु भएको छ? आइपुग्नु भएन। कति बजी आइपुग्नुपर्छ?
10:15मै आइपुग्नुपर्छ।
मेघबहादुर केसी सहविभागीय प्रबन्ध मानव संशोधन विभाग भन्नुभएको छ। कतिजना हुनुहुन्छ सर यहाँ?
हामी यहाँ दुईजना हो, मेघबहादुर सर त्यहाँ हुनुहुन्छ, अहिले अझै आइपुग्नु भएको छैन।
आउनु भएको छैन। यहाँबाट के हुन्छ सर?
यहाँ यो मानव संसाधन विभाग अन्तर्गतको विभाग हो यो।
टोटल कर्मचारी कति हुनुहुन्छ
हाम्रो यहाँ आजको मितिमा 284 जना छौँ सर हामी नेपालभरि भनौँ न।
नेपालभरिमा?
नेपालभरि
तर यो जो केन्द्रीय कार्यालयमा
केन्द्रीय कार्यालयमा लगभग 60-70 जनाको जति छौँ।
यसरी तौलिया राख्नु मिल्छ सर कुर्सीमा?
त्यो मन्त्री परिषदले त्यसरी निर्णय गरेपछि त नमिल्ने हो सर।
हामीले यो प्रत्येक कार्यालयमा जानकारी गराउने गरेका छौँ। टावेल भनेको झुन्ड्याउने र हात पुस्नका लागि प्रयोग गर्ने चिज हो। त्यो भावनाले तपाईँले कुर्सीमा राखिदिनु भयो भने अलि जस्तो शासक जस्तो व्यवहार भयो भनेर मन्त्री परिषदले नै त्यो निर्णय गरेको थियो। त्यसकारण मैले सरलाई त्यो पनि जानकारी।
त्यो हट्छ सर, हामी हटाउँछौँ।
केन्द्रीय कार्यालयमा मात्रै कतिजना कर्मचारी?
हामी करिब 100 जना छौँ यहाँ।
हजुर, यहाँ 100 जना जति।
हजुर,
अनि सरलाई मैले अर्को पनि जानकारी गराएँ, यसरी यो कुर्सीमा टावेल राख्न मिल्दैन भनेर मन्त्री परिषदले नै निर्णय गरेको थियो। सरलाई जानकारी छ कि छैन सर?
होइन, त्यो हामी कहाँ अलिक आधिकारिक केही आएको छैन। अब यो पहिलेदेखि रहेका टवेल हो नि, त्यसपछि हामी किनेको छैनौँ।
अन्य कतै एउटा झुन्ड्याउने ह्याङ्गर बनाउनु भयो भने त्यो अति उत्तम हुन्थ्यो,
त्यो ह्याङ्गरलाई पनि त खर्चै लाग्छ नि, लाग्दैन? झन् ठुलो खर्च लाग्छ योभन्दा।
त्यस कारण राख्नै पर्छ।
होइन, राख्नै पर्छ होइन, यसको विकल्प अब त्यो त्यसपछि चाहिँ हामी उ गर्दैनौँ होइन। अब भएका चिजहरू त कहाँ फाल्ने र अब होइन, भएका चिजहरू त सदुपयोग गर्नु पऱ्यो नि त।
10:15 गएको छ यति बेला। अब सबै कार्यकक्षमा कर्मचारी आइपुग्नु पर्छ भन्छौँ हामी। त्यो 15 मिनटसम्म कार्यालयमा आउन छुट दिइएको हुन्छ। यो कोठा खुलेको छैन, तालै लगाएको छ। यो स्टोर रहेछ यता। के गर्दै हुनुहुन्छ?
हजुर, मेल चेक गर्दै।
मेल चेक कति बजे आइपुग्यो?
म 10 बजे।
10 बजे।
हजुर।
अनि कार्यालय पोसाक छैन?
छ, अहिले म उसमा छु क्या तपाईँको। अहिले चाहिँ मेरो चाहिँ परीक्षणकाल चलिरहेको छ होइन, त्यही भएर चाहिँ।
आइडी कार्ड त होला?
छ।
आइडी कार्ड लगाइदिनु भयो भने
हस्, हुन्छ, हस्, हुन्छ।
यो कार्यकक्षमा दुईजना।
मेरो त कार्यकक्ष त कानुनपट्टि हो।
ए, कानुनपट्टि।
कानुनपट्टि।
सरले आइडी कार्ड लगाइदिनु भयो भने अति उत्तम हुन्थ्यो।
बोकेरै हिँड्ने छ यस्तै हो यहाँ, अब त्यस्तो भएर अब होइन लगाइन्छ छ।
केदार नेपाल वरिष्ठ सामान्य। कतिजना हुनुहुन्छ यहाँ?
अहिले यहाँ त हामी दुईजना मात्रै हो यो कोठामा।
अर्को उताको कुर्सी कसको?
उहाँको चाहिँ केदार, उतै केदार नेपालकै हो, प्राय उतै बस्नुहुन्छ उहाँ।
पवित्र गौतम सहविभागीय प्रबन्धक कानुन इकाइभित्र हुनुहुन्छ। आराम हुन्छ?
हजुर।
कति बेला आइपुग्नु भयो?
म 9:45तिर आइपुगेँ।
9:45तिर आइपुग्नु।
हजुर।
अनि यहाँबाट के हुन्छ सर?
कानुन परामर्श पनि हुन्छ, अरू कुनै मुद्दा मामिला कुनै अदालतहरूमा विचाराधीन रहेको वा मुद्दा मामिला कारबारको सिलसिलामा कसैप्रति गर्नु पर्यो भने त्यसको आवश्यक तयारी, अदालतमा मुद्दा दर्ता लगायतको कार्यहरू यहाँबाट हुन्छ।
के गर्दै हुनुहुन्छ सर?
अहिले त भर्खर आयो, अब बेरुजुको काम छ हाम्रो अहिले।
काम गर्दा?
हजुर हजुर।
यहाँ कतिजना हुनुहुन्छ?
हामी यहाँ त तिनजना हो।
तिनजना।
एकजना साथी चाहिँ घर जानुभएको छ।
टावेल यता पनि राख्नु भएको छ, पछाडि पनि राख्नु भएको छ, यसरी राख्न मिल्छ सर टावेल?
टावेल यो चाहिँ यो खेर गएको होइन, फोहोर हो, मैले यतिकै यो युज गरेको मैले चाहिँ पहिल्यैदेखि थियो, मैले त्यही भएर चाहिँ थियो।
यो सरको कार्ड होला नि?
हजुर, कार्ड छ।
कार्ड लगाइदिनु भयो भने अति उत्तम सरको पनि कार्ड होला?
हजुर हुन्छ।
कार्ड त छ।
कार्ड लगाइदिनु भयो भने कर्मचारीको रूपमा चिन्न पनि सजिलो हुन्छ।
त्यो चाहिँ अब त्यो हामीले कार्डको त्यो मागेको छैन, अब त्यो मागेर लगाउँछ।
हामी आलेपो सम्बन्धी अब अन्तिम अन्तिम चरणमा छौँ। अघिल्लो वर्षको जिल्लातिर घुमेर आएर होइन, खाताहरू पोस्टिङ हुँदैछन्।
मदन रायमाझी के गर्दै हुनुहुन्छ?
म यसो बेरुजुको यो आफूले लेखेको बेरुजुको सच्याउँदैछु।
अनि कतिजनाको कार्यक्रम छ सर यो?
6 जना।
6 जना, एकजना, दुईजना, तिनजना, चारजना मात्रै हुनुहुन्छ?
आउनु भएको छैन, आउनु भएको छैन।
आउनुपर्ने बेला भएन?
भइसक्यो, तर तल आइसक्नु भयो कि अथवा नआउने हो कि आज, अब त्यो त थाहा भएन नि।
मैले कसैले पनि कार्ड लगाएको देखिनँ।
होइन, कार्ड चाहिँ अब हामीले छ हामीसँग होइन, तर कार्ड
तपाईँहरूले कार्ड लगाइदिनु भयो भने चिन्हलाई सहज।
अन्य कार्यालयमा जाँदाखेरि चाहिँ अहिले लगाउने, आफ्नो कार्यकक्षमा बस्दाखेरि किन झुन्डाइ राख्नु भन्ने हिसाब।
सरको झुन्डाउने डोरी नै रहन्छ।
हजुर हजुर, यो खल्तीमा राख्ने भएको हिसाबले यहाँ छ मसित।
म चाहिँ ठ्याक्कै 10 बजे, अझ 5 मिनट पहिल्यै।
पहिले नै आइपुग्नु।
9:55मा म थिएँ यहाँ।
काम सुरु भएको छैन?
सुरु छ, काम त सुरु भइसक्यो भन्दा पनि हुन्छ। अब त एउटा टाइप गर्न दिएको छ चिठी, अब त्यसपछि अनि बिचमा यसो पत्रिका पनि हेरिहालौँ भनेर त्यति मात्रै हो।
यो तौलिया राख्न मिल्दैन भनेर मन्त्री परिषद बैठकले नै कर्मचारीहरू, नेताहरू हामीले यो तौलिया नराखौँ, यो शासक जस्तो भयो, अलिकति हामी सेवक जस्तो बनाउँ भनेर निर्णय नै गरेको थियो। यो यहाँ जानकारी भएन या के भएछ?
एक्चुअलमा खासमा साँच्चै मलाई नै भन्नु छ भने यो जानकारी त्यो भएन। तर यो तौलिया आज होइन, म यहाँ आएको करिब करिब 1.5 वर्ष भइसक्यो, त्योभन्दा पहिलेदेखि नै यही रहेछ। त्यही
दिल्लीराज लम्साल खरिद एकाइ, यहाँबाट ठ्याक्कै के काम हुन्छ?
हाम्रो यहाँबाट लागत अनुमानहरू तयार गर्ने होइन, खरिद कार्यक्रमहरू सञ्चालन गर्ने, ढुवानी बोलपत्रहरू अनि निर्माण सम्बन्धी मर्मत सम्बन्धी बोलपत्र, दरबार पत्रहरू प्रकाशित, सूचना प्रकाशित गर्ने, अनि सूची दर्ताबाट कसैले चाहिँ अब काम दिनु पर्यो 5 लाखभन्दा मुनिको कामहरू यहाँबाट गराएर स्वीकृत गराएर काम कार्यक्रम सञ्चालन हुन्छ, सम्झौता गरेर जिल्लामा पठाइन्छ।
ठ्याक्कै यो खरिद गर्दा बिक्री गर्दाखेरि यो खरिद प्रक्रिया नै अलिकति ढिलो हुन्छ, समयमा खाद्यान्न पुग्दैन भन्ने तपाईँहरूलाई म आरोप लाग्दै आएको छ, यो के हो सर?
खास गरी धान खरिद प्रक्रियाको लागि खरिद विभाग छ अर्को, त्यहाँबाट हुन्छ। यहाँ चाहिँ सार्वजनिक खरिद सम्बन्धी काम हुन्छ। यहाँबाट ढिलो भएको छैन, यो अरू विभागबाट आएर हुने काम सिफारिस आए अनुसार हुने।
अरू विभागबाट सहज रूपमा आयो भने
यहाँ तुरुन्तै हुन्छ।
आराम हुन्छ।
ठिक छ।
कतिजनाको कार्यकक्ष?
यहाँ 7 जना बस्छौँ, तर एकजना ट्रेनिङमा जानुभयो आजदेखि स्टाफ कलेज, एकजना सुत्केरी बिदामा हुनुहुन्छ, अरू सबै छौँ।
के गर्दै हुनुहुन्छ?
म यसो अफिसको काम गर्दैछु।
काम सुरु हुँदैछ?
हुँदैछ।
काम सुरु भयो?
काम हुँदैछ, म कम्प्युटरमा टाइप गर्छु।
सर यहाँबाट के काम हुन्छ सर?
यहाँ बिक्री वितरण सम्बन्धी काम हुन्छ।
भेषनाथ नेउपाने विभागीय प्रमुख हुनुहुन्छ। के गर्दै हुनुहुन्छ?
म त भर्खर आइरह।
भर्खरै
10 बजी नै अगाडि आएको त।
भर्खरै भन्दै हुनुहुन्छ, अहिले त घडीमा त 10, 10:30 भइसक्यो।
होइन, आएको त 10।
के गर्दै हुनुहुन्छ?
यहाँ कम्प्युटरमा हल्का काम।
उता सर आउनु भएको छैन?
सर यहाँ चाहिँ आउनु भएको छैन।
अफिसमा आउनु भएको छ कि थाहा छैन।
अफिसमा त आउनु भएको छ, यहाँ उहाँको कक्ष हो यहाँ चाहिँ होइन, यहाँ चाहिँ आउनु भएको छैन।
हजुर। निशा कुमारी कर्ण वरिष्ठ अधिकृत हुनुहुन्छ। यहाँबाट ठ्याक्कै के काम हुन्छ?
यो चाहिँ खरिद इकाइ हो, खरिद सम्बन्धी कामहरू हुन्छ।
कतिजनाको कार्यकक्ष यो?
3 जनाको, एकजना कार्यालय सहयोगी गरेर 4 जना,
एकजना, दुई, तिन, चार। अहिले एकजना आउनु भएको छ।
एकजना बिदामा हुनुहुन्छ।
कासा दाईहरू हुनुहुन्छ।
एकजना आउनु भएको छैन।
यहाँबाट के काम हुन्छ?
अकाउन्ट सम्बन्धी, पेमेन्ट सम्बन्धी सबै।
के गर्दै हुनुहुन्छ सर?
म अहिले हाजिर गरेर यसो बसिरहेको छु, सरहरू आउनुहुन्छ अरे भनेर तयारीमा हामी बसिरहेको छौँ, के गर्ने भनेर।
सर आइपुग्नु भएको छैन।
म त अहिलेसम्म आउनुभएको छैन यता, हाम्रो चाहिँ सहायक विभागीय प्रमुख चाहिँ आइपुग्नु भएको छैन।
पोसाक होला नि सर,
पोसाक त थियो, आज लागिएन सर।
आज लगाउनु भयो। अनि आइडी कार्ड
आइडी कार्ड त्यहाँ पर्समा छ।
कसैले पनि आइडी कार्ड लगाएको देखेन मैले।
हामीहरूलाई यो झुन्ड्याउने सिस्टम पनि थिएन, यहाँ बोकिराख्ने सिस्टम थियो, बोकिराखेको छौँ।
कर्मचारी हो भनेर चिन्न त गाह्रो
हो, त्यो सही कुरा हो।
होइन।
हजुर,
हामी विभिन्न ठाउँमा जान्छौँ, कतिपय ठाउँमा सच्याउनु भएको छ, यो तपाईँहरू शासक होइन सेवक हो, कृपया कुर्सीमा टावेल नराखिदिनु होला भनेर मन्त्री परिषद बैठकले नै निर्णय गरेको थियो। यो जानकारी भएको हो कि होइन कि के हो सर?
त्यो हामीले सुन्नुमा आएको जानकारी त आएको हो, तर यो चाहिँ त्योभन्दा पूर्व नै राखिएको भने यसलाई चाहिँ फ्याल्नुभन्दा यो युज हुन्छ, यो उपयोग गर्न सकिन्छ भने मात्र त्यो हैसियत त्यो
जस्तो कुर्सीको तल राखेर हात पुछ्नलाई प्रयोग गर्न सकिन्थ्यो, तर ठ्याक्कै टावेल कुर्सीमा देख्ने गरेर राखेपछि अलिकति शोभा दिएन कि, त्यो नियम उल्लङ्घन भयो कि?
हो, त्यसमा मेरो सहमति छ।
सरले सच्याइदिनु भयो भने तपाईँहरूलाई मात्रै होइन, सतर्कता केन्द्रले अनुगमन गर्दा अथवा अन्य निकायबाट गर्दा पनि राम्रो हुन्थ्यो, होइन सर?
हो, त्यो चिजहरू चाहिँ अब हाम्रो जानकारीमा नआएको भन्दा अब हामीले चाहिँ यो पुरानो छ प्रयोग गरिराखौँ भन्ने हिसाबले चाहिँ गरिराखेको हो। खास चाहिँ त्यो गर्दा राम्रो हुन्थ्यो।
अब यो पुरानो हो, अब त्यही भएर कहाँ फालो भनेर अब यो युज गरिसकेपछि अब नगर्ने।
काम सुरु भएको छैन
हजुर, छैन। अब हुन्छ, हाम्रो चिया खाएपछि एकछिन म दर्ता चलाइने गर्छु यहाँ।
सर, पोसाक लगाउनु भएन?
भन्दा पनि हामी मलेपाबाट हो, त्यो भएर चाहिँ हजुर अडिट चाहिँ हुँदैछ, त्यो भएर यहाँको कर्मचारी नहुनाले त ड्रेस त
ए मलेपा बाहिरबाट आउँदा त झन् ट्याक्क तपाईँले कार्ड लगाएर ड्रेस लगाएर यहाँ आइदिनु भयो भने झनै राम्रो होइन सर?
अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ चिन्न सजिलो हुन्छ, तर तपाईँको अब धेरै कुराहरू हुन्छ कि जस्तै अब हामी अडिट फर्मबाट हो, अडिट फर्ममा लेयरहरू हुन्छ, कोही सिएहरू हुन्छ, कोही नन सिए हुन्छ, कोही आर्टिकल हुन्छ।
चिन्न त सजिलो हुन्छ नि।
हामी चाहिँ आर्टिकल वर्गको पऱ्यो, त्यही भएर ड्रेस छैन।
ड्रेस छैन, कार्ड त होला नि।
हजुर कार्ड पनि छैन,
तपाईँ त कम्पनी मार्फत होला अथवा केही होला होइन, उसले त कार्ड बनाउँछ नि, बनाउँदैन?
छैन छैन, त्यो कार्ड केही पनि छैन, छैन छैन, हुँदैन, हाम्रो कार्डै हुँदैन मान्नुहोस् न।
कार्डै बनाएको छैन। प्रमुख कार्यकारी अधिकृत आराम हुन्छ।
हजुर आरामै ठिक छ सर।
के छ हालखबर? कतिजनाको कार्यकक्ष यो?
यो दुईजनाको हो, एकजना यहाँबाट सर तल गइसक्नु भएको छ, एकजना छ यहाँ।
हजुर, नेता सर आउनु भएको छैन?
सर चाहिँ वाणिज्य विभागमा नै हेर्नुहुन्छ, अनि त्यसपछि 11तिर आउनुहुन्छ।
हजुर, 11 बजे आउनुहुन्छ।
हजुर 11 बजीतिर आउँछ।
अनि आइडी कार्ड?
आइडी कार्ड छ।
आइडी कार्ड लगाइदिनु भयो भने राम्रो हुन्थ्यो। काम गर्दै हुनुहुन्छ?
हजुर,
कतिजना कर्मचारी हुनुहुन्छ?
हाम्रो यहाँ माथि 2 जना।
हजुर, हामीले यहाँ एउटा नयाँ शैली भनौँ या के भनौँ त्यो पनि देख्यौँ। त्यो भनेको नेपाल सरकारले नै कुर्सीमा तौलिया नराखौँ, हामी शासक जस्तो भयौँ, हामी सेवक जस्तो बन्नुपर्छ भन्दै निर्णय पनि गरेको छ। तर हरेक कार्यकक्षमा जान्छौँ, टावेल राखिएको छ। त्यति मात्रै होइन, सोध्छौँ किन टावेल राख्नु भएको? 2-3 वर्ष अगाडिदेखि हामीले खरिद गरेर यहाँ राखिएको थियो, त्यही टावेल राखिएको थियो, हामी पनि आयौँ, त्यही युज गरिराखेका छौँ भन्नुभयो। तर नेपाल सरकारले नै निर्णय गरेर हटाउनु, अब शासक होइन हामी सेवक बन्नुपर्छ भन्ने निर्णय गरेपछि पक्कै पनि त्यो हटाइनु पर्थ्यो। अर्को कुरा, कर्मचारीहरूले, अधिकांश कर्मचारीहरूले पोसाक र परिचय पत्र लगाएका छैनन्। उनीहरू भन्दैछन् हाम्रो संस्थान कम्पनीमा परिणत भइसकेपछि कार्ड नै बनेको छैन। त्यो पनि सरकारवाला निकायले अथवा यहाँका पदाधिकारीले अथवा कार्यकारी प्रमुखले त्यसको पनि व्यवस्था गरियोस्। कर्मचारी 10 बजे आउन्, जनताको सेवामा तल्लीन हुन्। केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालयको अवस्थाले पनि जिल्लाका कार्यालयले कस्तो काम गरिरहेका छन् भन्ने प्रश्न देखाउँछ। त्यसकारण सुधार गरौँ केन्द्रबाटै, केन्द्रबाट तल्लो लेभलसम्म सुधार गर्न आवश्यक देखिन्छ। हवस् त आजका लागि इजलास छड्के यति नै। क्यामेरामा अनिल श्रेष्ठ र म बालकृष्ण लाउरे बिदा दिनुहोस्। नमस्ते। 2075 भाद्र 12 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेलो सरकारमा आएको गुनासोको आधारमा सरकारी कार्यालय, संस्थान र सेवा प्रवाह हुने निकायमा टावल, तौलिया नराख्न निर्देशन नै दिएको थियो। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा सरकारको निर्देशनकै अटेरी गरेको पाइयो। कर्मचारी पोसाकमा पनि छैनन्, समयमै आएका पनि छैनन्। अब आफै भन्नुहोस्, काम कसरी होला? सरकारी स्वामित्वमा रहेको कम्पनीले कसरी देला सेवा? यसतर्फ बेलैमा सोचौँ। अब पालो जनगुनासोको। सरकारले 2020मा 20 लाख पर्यटक भित्र्याउन सातै प्रदेशमा तामझामका साथ नेपाल भ्रमण वर्षको शुभारम्भ गर्यो। तर नेपाल घुम्न आउने पर्यटकलाई भ्रमण वर्षबारे केही थाहा छैन। पूर्वाधार अभाव र व्यवस्थापकीय कमजोरीका कारण पोखरा घुम्न पुगेका पर्यटकले सहकर्मी अनिता घिमिरेसँग गरेको गुनासो अबका क्रममा।
Yeah, I've seen lots of the stickers on things. No, it's all been really good. Everyone's so friendly. Yeah.
It's a nice place, very peaceful, very quiet. The view's lovely, people are very friendly. I guess get better traffic. The traffic's like super bad. And also, I guess for the rest of the world, usually when we say it's going to be 10 minutes, it's around 10 minutes. So try to be on time, I guess.
Airport आपका देखा, बहुत वीक एयरपोर्ट है आपका। जरा एयरपोर्ट अच्छा होना चाहिए, कुछ मेन रोड अच्छे होने चाहिए। ये है बस। वैसे अपन को कोई तकलीफ नहीं है, सब अच्छा है, अच्छे लोग हैं, मोहब्बत करने वाले लोग हैं।
जुन पर्यटक आउनको लागि पुरा हुनुपर्ने केही क्राइटेरियाहरू चाहिँ हामीले नभएको चाहिँ देखेका छौँ होइन। जस्तै कतिपय राष्ट्रहरूमा गएर मानिसहरूले चाहिँ भनौँ न पर्यटन सम्बन्धी उनीहरूले चाहिँ मात्रै गरेको भएन, सरकारले पनि गरेको होला, तर कतिपय चाहिँ अपुगहरू छन्। हाम्रा सांस्कृतिक धरोहरदेखि लिएर हामीले नयाँ नयाँ एउटा टुरिस्ट गन्तव्यहरू चाहिँ त्यति धेरै प्रशस्त मात्रा भइसकेको छैन, तर पनि भर्खर सुरुवातीको समय भएर यो चाहिँ भनौँ न चिसो मौसमको कारणले गर्दाखेरि त्यति धेरै पर्यटकहरू चाहिँ अहिले आगमनको सुरुवात भइसकेको छैन।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।